मधु र बसन्तेको फाइनली साथीहरू बिहे भयो है हैन, एकदम खुसी लागिरहेको छ मलाई चाहिँ हैन। त्यो हो साथीहरू, मधु र बसन्तेको बिहे भएको चाहिँ त्यो एउटा सपना रहेछ। अनि मधुले चाहिँ सपना देखेको रहेछ, मतलब चाहिँ सोचेको रहेछ कि यस्तो हुनसक्छ, अनि मेरो बुवाको मैले चाहिँ सल्लाह बिना नै मैले बिहे गरेँ भने त पक्कै पनि मेरो बुवा रिसाउनुहुन्छ होला भन्ने मान्छे उसले। अनि त्यस पछाडि ऊ त्यो सपनाबाट अथवा त्यो सोचबाट चाहिँ ऊ बाहिर आउँछ। र Hi guys, welcome back to my new review video. आज चाहिँ साथीहरू मैले नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 85 चाहिँ आइसकेको रहेछ साथीहरू है। अनि त्यस पछाडि मैले चाहिँ हेरेँ अनि मलाई चाहिँ एकदम राम्रो लाग्यो साथीहरू है। अनि त्यही कुरा तपाईँहरूलाई म आज भन्न गइरहेको छु साथीहरू है। अनि सहरिया बुहारी सिरियलमा सुरुदेखि अन्त्यसम्म के के भयो त भन्ने कुराको सम्पूर्ण जानकारी हजुरहरूलाई म दिनको लागि म आइसकेको छु साथीहरू। अनि मेरो साथीहरूले फुल भिडियो हेरेर मलाई साथ दिनु होला भन्न चाहन्छु। अनि फुल भिडियो हेरेपछि मात्रै के हुन्छ भनेपछि कहानीहरू बुझिन्छ साथीहरू। म त्यही भन्न चाहन्छु साथीहरू। अब चाहिँ कति पनि ढिला नगरिकन सुरुदेखि अन्त्यसम्म चाहिँ के के भयो त्यो म भन्न गइरहेको छु। सुरुमा चाहिँ हामीलाई के देखाइन्छ भन्दाखेरिमा साथीहरू, शिशिरले चाहिँ बसन्तेलाई चाहिँ के भन्छ भन्दाखेरिमा चाहिँ होइन, अनि दाइ अब यसरी बसेर हुँदैन, अनि तपाईँको बिहे त होइन अब गर्ने हो गर्ने हो भन्दा भन्दै होइन दिन प्रतिदिन तपाईँको बिहे चाहिँ होइन ढिला भइरहेको छ। अनि मेरो बुवाले पनि नराम्रो कुदृष्टिले तपाईँहरूलाई चाहिँ हेर्दैछन्, अनि तपाईँको सम्पत्तिहरू खानको लागि हेर्दैछन्। अनि त्यस पछाडि अब ठुली आमाको हालत पनि त्यस्तै छ। अनि त्यस पछाडि अब त्यो इन्द्रे भन्ने, त्यो रेणु भन्ने होइन, तिनीहरूको बानी बेहोराहरू सबै चाहिँ कसलाई थाहा छ भन्दाखेरिमा चाहिँ शिशिरलाई त्यो कुरा सबै थाहा छ साथीहरू है। अनि थाहा पाएको कारणले गर्दाखेरिमा र आफ्नो दाई बसन्ते चाहिँ एकदमै पीडामा भएको अवस्थामा होइन त्यो भएको देखेर चाहिँ शिशिरले चाहिँ के भन्छ भन्दाखेरिमा चाहिँ दाई अनि तपाईँ जसरी भए पनि बिहे गर्नुपर्छ, मन्दिरमै गएर बिहे गरौँ, अनि तपाईँले धुमधामसँग अनि जन्ती बाजा बोलाएर बिहे गर्ने अहिले समय छैन, अनि कसैलाई भन्नुपर्ने समय पनि छैन। त्यसरी तपाईँले मन्दिरमा लगेर मधु भाउजूलाई एक चिम्टी सिन्दुर चाहिँ हालिदिनुहोस् अनि बिहे भइहाल्छ अनि भनेर चाहिँ भन्छ। भनिसकेपछि अब बसन्तीले भन्छ कि त्यस्तो गर्नु र अनि भनेर भन्छ होइन। अनि त्यस पछाडि केही हुँदैन दाइ अनि गर्नै पर्छ अनि भनेर चाहिँ हात समातेर होइन मधु हुने ल्याउँछ। अनि त्यस पछाडि अनि मधु पनि बाहिर हुन्छ। अनि त्यस पछाडि दुइटाको हेराहेर हुन्छ। अनि त्यस पछाडि शिशिरले भन्छ कि भाउजू हिँड्नुहोस् अनि तपाईँ र अनि बसन्ती दाईको चाहिँ मन्दिरमा गएर बिहे गरिदिने हो भन्न बित्तिकै मधुले चाहिँ केही पनि बोल्दिने। अनि एकछिन चाहिँ चुप्प लागेर चाहिँ मौन भएर चाहिँ सम्झिन्छ उसले। अनि के सम्झिन्छ भन्दाखेरिमा चाहिँ मधु र बसन्तेको फाइनली साथीहरू बिहे भयो है होइन। एकदम खुसी लागिरहेको छ मलाई चाहिँ होइन। त्यो हो साथीहरू, किन भनेपछि मधु र बसन्तेको बिहे चाहिँ हुन्छ त्यति बेला चाहिँ होइन। उनीहरू चाहिँ के गरेर आउँछन् भन्दाखेरिमा चाहिँ मन्दिरमा चाहिँ पुजारी हुन्छ। अनि त्यस पछाडि मधु चाहिँ बेहुलीमै सजिएकी हुन्छ। बेहुलीमा सजिएको बेलामा कति राम्रो देखिरहेको हुन्छ हाम्रो मधुलाई है। अनि त्यस पछाडि बसन्ते पनि हुन्छ होइन, उसले चाहिँ ढाका टोपी त्यस पछाडि बिहेको कपडाहरू लगाएको हुन्छ होइन। अनि लगाइसकेपछि चाहिँ उनीहरू चाहिँ अब बिहे गर्ने आँटिरहेका हुन्छन्। अनि त्यहाँ चाहिँ शिशिर पनि हुन्छ होइन। अनि त्यस पछाडि अनि उसले पुजारीले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ मन्त्र पढिरहेको हुन्छ। अनि त्यत्तिकैमा साथीहरू है, अनि को आउँछ भन्दाखेरिमा चाहिँ मधुको बुवा उताबाट आउँछ। आएर चाहिँ अनि छोरी तिमीले यो के गर्न लागेको अनि भनेर भन्छ। अनि हामीले त बिहे गर्न लागेको अनि बुवा अनि भनेर चाहिँ मधुले भन्छ। अनि तिमीले यो जे गर्दैछौ यो गलत गर्दैछौ तिमीले अनि भनेर भन्छ। मलाई एकचोटि सोध्नु पर्थ्यो तिमीले, अनि मलाई नसोधिकन तिमीले अनि यत्रो ठुलो कदम उठाउने अनि निर्णय लिने, यति ठुलो निर्णय लिने भनेर चाहिँ भन्छ। अनि मधुले भन्छ कि अनि के मैले गल्ती गरेर बुवा अनि मैले आफ्नो खुसीको लागि मैले बिहे गर्दैछु अनि मैले गल्ती गरेर बुवा अनि भनेर भन्छ। गल्ती गर्ने पनि एउटा ठाउँ हुन्छ। अनि आफ्नो छोराछोरीले हजारौँ गल्ती गरे पनि एउटा बुवा आमाले चाहिँ माफ गर्न सक्छ। तर यस्तो निर्णय लिँदाखेरि, यस्तो बिहेको निर्णय लिँदाखेरि चाहिँ बाबुआमालाई एकपटक पनि नसोध्ने हो भने चाहिँ एकदमै धेरै मन दुख्दो रहेछ, चित्त दुख्दो रहेछ अनि भनेर चाहिँ कसले भन्छ त? अनि बसन्त, ओ सरी, मधुको बुवाले भन्छ र अनि एकदमै त्यहाँ भनाभन हुन्छ छोरी र अनि बाउको चाहिँ होइन। अनि त्यस पछाडि अबदेखि मधु तैँले मलाई सम्झे कि तेरो बाउ चाहिँ रहेन, मरिसक्यो भन्ने सम्झे तैँले, अनि तैँले आफ्नो निर्णय मात्र लिने रहेछस्, अनि मलाई एकपटक पनि सोधिनस् कि अनि मैले बिहे गर्दैछु बुवा अनि भनेर भन्नस्। म एउटै छोरी थिएँ अनि त्यो छोरीको बिहे चाहिँ मैले धुमधामसँग गरिदिउँला अनि भनेको थिएँ। सबै गोत्रहरू भयो, त्यस पछाडि हरेक ती मेसोहरू मिलाएर चाहिँ मैले बिहे गरिदिउँला भनेको थिएँ, तर तैँले मैले भनेको मानिनस् अनि मैले भनेको सुनिनस् अनि मलाई एकदम धेरै चित्त दुखेको छ छोरी अनि भनेर चाहिँ भन्छ। र तिमीहरूलाई अब जे गर्न मन लाग्छ तिम्रो त्यही गर, अनि म त गएँ, अनि तैँले मैले भनेको मानिनस् छोरी अनि भनेर चाहिँ त्यहाँबाट मधुको बुवा चाहिँ त्यहाँबाट जानुहुन्छ है। गइसकेपछि चाहिँ मधुलाई भित्रभित्र एकदमै मन दुख्छ। त्यस पछाडि मैले चाहिँ किन यस्तो गरेको होला, अनि मैले यस्तो गर्नु हुन्थेन होला, अनि मैले मेरो बुवाको मन दुखाएँ, अनि मैले मेरो जन्म दिने बुवा आमाको मन दुखाउने भयो अनि भन्ने सोध्छ कसले? अनि मधुले सोध्छ। अनि त्यस पछाडि चाहिँ बसन्तलाई भन्छ कि हामीले यो बिहे गर्नुहुन्न बसन्ती अनि भनेर चाहिँ भन्छ। किन र मधु, अनि अब बिहेको सायद पनि भइसक्यो, सबै भइसक्यो, अनि यसरी हामीले आधा ऊ भएको विवाहलाई, हुनै लागेको बिहेलाई चाहिँ हामीले छोड्नुहुन्न, अनि बिहे पुरा गर्नुपर्छ अनि भनेर चाहिँ बसन्तले भन्छ। अनि भनिसकेपछि चाहिँ अनि पुजारीलाई चाहिँ मधुले भन्छ कि अनि पुजारी बा, अनि हामीले चाहिँ यो बिहेलाई चाहिँ बिचमै छोड्दा हुन्छ कि हुँदैन, अनि सिन्दुर त अझै हालिएको छैन अनि भनेर भन्छ। अनि भन्दाखेरि चाहिँ त्यो पुजारीले भन्छ कि त्यस्तो गर्नु हुँदैन अनि अनर्थ हुन्छ, अनि यस्तो गरियो भने चाहिँ एउटा या त श्रीमानको मृत्यु हुन्छ या त श्रीमतीको मृत्यु हुन्छ, अनि दुइटामा एउटाको मृत्यु हुन्छ अनि राम्रो हुँदैन अनि भनेर चाहिँ भन्छ। भनिसकेपछि अनर्थ रे भनेर चाहिँ मधुले भन्छ। अनि मधुलाई चाहिँ मनै पर्दैन कि आफ्नो बुवाको विपरीत विवाह गर्नलाई। बुवालाई मधुले धेरै माया गर्छ, त्यही भएर चाहिँ त्यो अति त्यति राम्रो लाग्दैन मधुलाई चाहिँ होइन। अनि त्यो हामीलाई देखाइन्छ र त्यो चाहिँ के रहेछ भन्दाखेरिमा साथीहरू, त्यो एउटा काल्पनिक रहेछ, सम्झिएको रहेछ है। मधु र बसन्तीको बिहे भएको चाहिँ त्यो एउटा सपना रहेछ। अनि मधुले चाहिँ सपना देखेको रहेछ, मतलब चाहिँ सोचेको रहेछ कि यस्तो हुनसक्छ, अनि मेरो बुवाको मैले चाहिँ सल्लाह बिना नै मैले बिहे गरेँ भने त पक्कै पनि मेरो बुवा रिसाउनुहुन्छ होला भन्ने मान्छे उसले। अनि त्यस पछाडि ऊ त्यो सपनाबाट अथवा त्यो सोचबाट चाहिँ ऊ बाहिर आउँछ र अनि शिशिरले भन्छ कि मधु भाउजू, अनि तपाईँहरूले ढिला गर्नुहुन्न, अब चाहिँ तपाईँले चाहिँ बिहे गर्नुपर्छ अब चाहिँ भनेर चाहिँ भन्छ होइन। अनि भनिसकेपछि चाहिँ मधुले भन्छ कि अनि देवर बाबु, अनि मेरो आफ्नो भनेकै मेरो बुवा मात्र हुनुहुन्छ, अनि मेरो आमा हुनुहुन्थ्यो पहिला, मेरो आमा चाहिँ बितेर जानुभयो अनि बित्नुभयो, अनि मेरो आफन्त भनेकै मेरो बुवा मात्र हुनुहुन्छ, त्यसैले चाहिँ मेरो बुवाको सल्लाह बिना चाहिँ म अहिले बिहे गर्दैन, अनि मेरो बुवाको सल्लाह भएपछि मात्र म बिहे गर्छु। अनि अर्को कुरा चाहिँ अनि बसन्तीको आमा पनि त अहिले अनि आफ्नो दाइ बिमारी हुनुहुन्छ भनेर चाहिँ जानुभएको छ, अनि बसन्तीको आमा पनि आएपछि बिहे गर्ने हो, अनि आमाले पनि भन्नुभएको छ कि म नआउन्जेल तिमीहरूले बिहे नगर है भन्नुभएको छ अनि भनेर चाहिँ मधुले भन्छ। अहिले चाहिँ बिहे नगरौँ बाबु, अनि मैले सबै बुझेर अनि मैले सबै सोच विचार गरेर नै मैले यो निर्णय लिएको अनि भनेर चाहिँ मधुले भन्छ। अनि त्यस पछाडि अनि शिशिर उसले बसन्तीले पनि भन्छ कि ठिकै छ अनि शिशिर, अनि अहिले बिहे नगरौँ, अनि अब हाम्रो बिहे भएको तैँले चाहिँ अब छिट्टै देख्नेछस्, अनि तैँले केही चिन्ता नमान अनि भनेर भन्छ। मैले देख्नेछु दाइ, तर तपाईँको बिहे भएको छिट्टै देख्नेछु, तर चाहिँ अलिक ढिला हुन्छ कि भनेर चाहिँ मैले भनेको, अनि केही नराम्रो हुन्छ कि कसैको आँखा लाग्छ कि अनि हजुरको यति राम्रो जोडीलाई अनि भनेर चाहिँ मैले भनेको अनि भनेर चाहिँ शिशिरले भन्छ। भनिसकेपछि अब उनीहरूको दुईजनाको कुराकानी हुन्छ साथीहरू है। अनि कुराकानी अब शिशिर बसन्ती र अनि मधुको चाहिँ कुराकानी हुन्छ कि अब उनीहरूले चाहिँ अनि के निर्णय लिन्छ भनेपछि पछि बिहे गर्ने भन्ने कुराको निर्णय लिन्छन् है। अनि त्यसरी उनीहरूको त्यहाँ बिहे हुँदैन। अनि अब शिशिरले भन्छ कि ठिकै छ त, अब हजुरले त्यही भन्नुहुन्छ भने अब म के नै भन्न सक्छु र, अनि अब तपाईँको सोच हो, मैले त भन्ने कुरा मैले भनिदिएको अनि भनेर चाहिँ सिसीले भन्छ। त्यसपछि हामीलाई देखाइन्छ कि साथीहरू बसन्तीको आमा हुने देखाइन्छ। अनि बसन्तीको आमा चाहिँ होइन अनि माइत जानको लागि चाहिँ हिँड्दै हुन्छ बाटोमा। अनि त्यस पछाडि एउटा चाहिँ धनाढ्य मान्छे होइन, अनि जो चाहिँ हुन्छ नि त राम्रो कपडा लगाएको, अनि त्यस पछाडि अब मान्छे हुन्छ, तिनका दुईजना पनि बसिरहेका हुन्छन्, एउटा आफ्नो घरमा बसिरहेका हुन्छन् होइन। अनि त्यस पछाडि बसन्तीको आमा चाहिँ माइत जाँदै हुन्थ्यो। त्यति बेला चाहिँ उसले सोध्छ कि ओहो अब आमा बुवा पनि छैनन्, अब पहिला अब आमा बुवा हुनुहुन्थ्यो र अब मलाई सजिलो थियो अनि माइत जान पनि, अहिले अब दाई बुहारीहरू छन्, अब माइत जाऊँ भने पनि अब किन आएका होलान्, अनि अब चाडपर्व पनि छैन, त्यसै माइत जानु पनि भएन, अनि अब केही नराम्रो मान्छन् होला अनि भनेर चाहिँ कसले भन्छ त, अनि बसन्तीको आमाले सोध्छ। अनि सोधिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ एकजना चाहिँ ठकुरी दाई भन्ने हुन्छ, उसको ठकुरी दाई भन्ने। अनि त्यस पछाडि अब चाहिँ यी दाईले चाहिँ के भन्ने हुन् अनि भनेर चाहिँ मनमा खेलाइरहेकी हुन्छ बसन्तीको आमाले। अनि त्यस पछाडि झ्याप्पै लाएर होइन त्यो उसले चाहिँ ठकुरीले चाहिँ देख्छ। देखिसकेपछि अनि ए बसन्तीको आमा तिमी चाहिँ कहाँ जानु लागेको अनि भनेर चाहिँ सोध्छ। अब माइत जान हिँडेँ कि भनौँ भने पनि अब केही नराम्रो होला अनि केही नराम्रो सोच्लान्, अनि अब कहाँ जाने भनेर सोचौँ त अनि भनौँ त अनि भनेर चाहिँ भन्छ। भनिसकेपछि म त अनि अब छोराको बिहे गर्नको लागि हिँडेको, अलि त ऋण चाहिएको थियो अनि अब बिहे गरिदिनको लागि अब ऋणै पाइएन अनि पैसै पाइएन अनि भनेर चाहिँ उसले भन्छ, कुरा मिलाउँछ। मिलाइसकेपछि चाहिँ यहाँ आउन अनि यहाँ राम्रोसँग कुराकानी गरौँ अनि भनेर भन्छ। अनि भनिसकेपछि चाहिँ अनि बसन्तीको आमा चाहिँ तिनीहरू पनि जान्छ। अनि गइसकेपछि साथीहरू के हुन्छ त्यहाँ भन्दाखेरिमा चाहिँ अनि ल भन अब के कुरा हो अनि तिमी कता हिँडेको अनि भनेर भन्छ। अनि म त अनि अब बिहे गरिदिनको लागि हिँडेको छोराको, अनि अब ऋण पनि कहीँ पनि पाइन्न क्या हो अनि भनेर चाहिँ भन्छ। अनि मैले त सुनेको बसन्तीले त अनि नक्कली बिहे गरेर आएको छ अरे, अनि सहरदेखि केटी भगाएर त ल्यायो, तर बिहे गर्न अनि बिहे चाहिँ नक्कली हो अरे अनि नाटक गरेका हुन् अरे भन्ने सुनेको छु अनि भनेर चाहिँ भन्छ। हुन त हो अनि तर अब ल्याइ त हाले घरमा, अब बिहे गरिदिनु त होला अनि भनेर चाहिँ भन्छ। अनि ठिकै हो त अनि बिहे गरिदेऊ न त अनि भनेर भन्छ। तर चाहिँ अनि केटी चाहिँ विधवा रहेछ अनि पहिले विधवा रहेछ अनि उसको चाहिँ श्रीमान बितेको रहेछ अनि भनेर भन्छ। अब बिते के भयो त अनि अब तिमी पनि एकजना विधवा नै हौ अनि तिम्रो पनि श्रीमान छैन, तिम्रो पनि श्रीमान मरेको छ, अनि एउटा विधवाले एउटा विधवाको पीडा नबुझेर कसरी बुझ्छ त अनि भनेर चाहिँ यसरी भन्छ। अनि अब बिहे गरिदेऊ न त अनि राम्रो छ अनि ठिकै छ, अनि अब एउटा विधवाको केही मन हुँदैन र अनि उसले पनि एउटा बाँच्ने चाहना हुँदैन र एउटा परिवार फेरि बनाउने उसको चाहना हुँदैन र अनि भनेर चाहिँ उनीहरूले भन्छन्। भनिसकेपछि चाहिँ त्यो बसन्तीको आमाको चाहिँ ऊ खुल्छ कि दिमागको ढोका खोल्छ साथीहरू। अनि उसले सोध्छ कि हो हुन पनि मैले चाहिँ गलतै गरेको रहेछु, अनि त्यो देवर बाबुको मैले कुरा सुनेर मेरो छोरा बुहारीको चाहिँ मैले सम्बन्ध छुट्याउन खोजिरहेको रहेछु, अनि मेरो दिमाग रहेनछ, मेरो बुद्धि रहेनछ, अनि अब म त्यस्तो गर्नु हुँदैन, मैले जसरी भए पनि मधु र बसन्तीको चाहिँ मैले बिहे गरिदिनुपर्छ अनि भनेर चाहिँ भन्छ। बरु अनि अब चाहिँ मधु र बसन्तीको चाहिँ बिहे गरिदिइहाल, तिमीले विधवा छे यो छे त्यसो नभन, अनि तिमीले अब के गर्नु पर्यो भन्दाखेरिमा चाहिँ मलाई चाहिँ यहाँ गाई फार्ममा चाहिँ मान्छे चाहिएको छ, बरु बसन्तीलाई चाहिँ यहाँ काम गर्नको लागि यहाँ पठाइदेऊ, घर सरसल्लाह गरेर म उसलाई महिनाको चाहिँ 12,000 रुपियाँ दिन्छु, उसलाई पनि केही रोजगारी हुने, उसलाई पनि केही पैसा हुने, मलाई पनि यहाँ केही काम हुन्थ्यो, अनि मैले पनि बाहिरको मान्छेलाई काममा लगाउनु भन्दा चाहिँ आफ्नै गाउँठाउँको मान्छेले काम गर्दै राम्रो अनि पैसा कमाए राम्रो, अनि त्यही भएर चाहिँ तिमीलाई मैले भनेको, अनि बाँकी कुरा तिमीले सोच अनि भनेर चाहिँ भन्छ। हो तपाईँले भनेको त एकदम राम्रो हो दाइ अनि भनेर एकदम खुसी हुन्छ साथीहरू है। खुसी भइसकेपछि अनि ऊ चाहिँ त्यहाँबाट तुरुन्त लाएर आफ्नो घर फर्किन्छ।
त्यसपछि हामीलाई देखाइन्छ कि शिशिर अनि त्यस पछाडि शिशिरको आमा भन्ने देखाइन्छ। अनि उनीहरूले कुराकानी गर्छन् कि अब शिशिरको आमाले भन्छ कि बसन्तीको त कुनै पनि अब केही रोजगारी छैन अथवा केही काम पनि छैन, अनि कामै मिल्दैन यो ठाउँमा फेरि, अनि अलि उसले चाहिँ कसरी पाल्छ होला कि, अनि आफ्नो श्रीमती अनि आमा कसरी पाल्छ होला अनि भनेर चाहिँ भन्छ। भनिसकेपछि चाहिँ शिशिरले भन्छ कि हे आमा, अनि परेपछि टारिन्छ क्या, अनि जसरी तसरी टारिहालिन्छ नि, अनि तपाईँ केही चिन्ता नमान्नुहोस्, मान्छेलाई परेपछि उसले जसरी पनि गर्न सक्छ अनि भनेर चाहिँ भन्छ। अब भनिसकेपछि अनि ठिकै छ त, हुन त होला, अनि त्यही पनि अब आमाको हालत त्यस्तै छ, अनि अब के गर्नु खै अनि भनेर भन्छ। बरु अनि आमा हामीले चाहिँ बसन्ती दाई र मधु भाउजूको चाहिँ बिहे गरिदिने हो कि अनि भनेर भन्छ। अब हामीले त बिहे गरिदिउँला, तर पनि अब आफ्नै आमा जस्तो कहाँ हुन्छ त, अनि अब बसन्तीको आमाको हालत त्यस्तो छ अनि भनेर भन्छ। भनिसकेपछि अब आमा अनि अब बसन्ती दाई र मधु भाउजूको चाहिँ यस्तै 3-4 दिनसम्म चाहिँ केही बिहे नभएसम्म चाहिँ होइन हामीले नै बिहे गरिदिनुपर्छ है आमा भनेर भन्छ। हुन्छ त अनि बिहे गरिदिउँला नि त भनेर चाहिँ भन्छन्, उनीहरूले कुराकानी गरिरहेको हुन्छन्। अनि त्यस पछाडि अनि मधु र अनि बसन्तीको बिहे भाट्नको लागि त अनि तेरै बुवाले चाहिँ यत्रो खेल खेलेका रहेछन् त अनि भनेर चाहिँ भन्छ। अनि तपाईँलाई चाहिँ कसरी थाहा भयो त अनि आमा, अनि हाम्रै बुवाले चाहिँ यस्तो खेल खेलेका रहेछन् अनि भन्ने कुरा अनि भनेर चाहिँ भन्छ। अनि कहाँबाट थाहा नहुनु नि, अनि अब तेरै बुवाको कुरा सुनेको मैले, अनि तेरो बुवाले चाहिँ नबुझ्ने भाषामा चाहिँ मलाई भनेका थिए, अनि अब के गर्नु त, अनि अब मधु विधवा केटी हो अनि भन्ने कुरा चाहिँ तेरै बुवाले भनेका रहेछन्। अनि दिदीलाई अनि हुने नहुने कुरा चाहिँ बसन्तीको आमालाई चाहिँ गरेछन्। अनि त्यही भएर चाहिँ बसन्तीको आमा पनि त्यहाँबाट चाहिँ गएकी रहेछन् अनि माइत अनि भनेर चाहिँ भन्छ। त्यसपछि हामीलाई देखाइन्छ कि मधु र बसन्ती भन्ने देखाइन्छ। अनि मधुले भन्छ कि अनि आमा त अनि त्यत्तिकै जानुभएको रहेनछ माइत, अनि हाम्रो सम्बन्धलाई छुटाउनको लागि जानुभएको रहेछ, अनि एउटा नाटक रहेछ अनि आमाको त अनि भनेर चाहिँ भन्छ। अनि बसन्तीले भन्छ कि तिमीलाई कसले भनेको अनि यो कुरा अनि भनेर चाहिँ भन्छ। अनि मलाई त काकाले भन्नुभएको अनि भनेर भन्छ। अनि म चाहिँ अनि एउटा विधवा केटीसँग अनि मेरो छोराको बिहे गर्दिनँ भनेर चाहिँ माइत जानुभएको रे, अनि हाम्रो सम्बन्ध छुटोस् भनेर अनि भनेर चाहिँ मलाई चाहिँ काकाले भन्नुभएको अनि भनेर चाहिँ कसलाई भन्छ त, बसन्तीलाई भन्छ। अनि त्यति भनिसकेपछि होइन उनीहरूले चाहिँ अब एकदमै मन दुखादुख गर्छ। अनि मधुले भन्छ कि हाम्रो सम्बन्धमा त अनि भित्रभित्रै धमिरा लागिसकेछ अनि बसन्ती, अनि अब हामी कसरी एक हुने होला, एकदम गाह्रो भइसक्यो अनि हामीहरूलाई एक हुन अनि भनेर चाहिँ अनि मधुले भन्छे। अनि त्यस पछाडि तिमी केही चिन्ता नमान अनि मधु, अनि जसरी पनि हामी एकअर्काप्रति अनि हामी विश्वास गर्नुपर्छ, अनि हामी एक हुन्छौँ जसरी भए पनि, अनि तिमी केही चिन्ता नमान अनि भनेर चाहिँ बसन्तीले मधुलाई भन्छ, सम्झाउँछ, तिमी आफूले आफैलाई भित्रभित्रै नगलाऊ अनि कमजोर नबनाऊ अनि भनेर भन्छ। अनि मधुले भन्छ कि सबै यो हुनुमा चाहिँ मै हो अनि गल्ती, अनि मैले नै यस्तो गरेर भएको, अनि म अनि एउटा विधवा भएँ अनि मेरो गल्ती भयो धेरै अनि भनेर चाहिँ भन्छ। त्यसरी म तिमीलाई भन्छु अनि आफूले आफूलाई कमजोर नबनाऊ मधु अनि भनेर चाहिँ बसन्तीले भन्छ साथीहरू है। अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू, रिभ्यू भिडियो, अनि त्यसै प्रतिक्रिया दिनुहोला। अनि सहरिया बुहारी भागकै 85 भागको चाहिँ मैले आधा मात्रै गरेको छु साथीहरू, आधा रिभ्यू भन्न मैले बाँकी नै छ है। अनि केही समय र अनि केही हल्का केही समस्या परेको कारणले गर्दा चाहिँ मैले अहिले भन्न सकिनँ फुल रिभ्यू है। बाँकी रिभ्यू चाहिँ म तपाईँहरूलाई नेक्स्ट पार्टमा चाहिँ म तपाईँलाई भन्नेछु, भोलिको भागमा चाहिँ म तपाईँलाई फुल भिडियो भन्नेछु। अनि आजलाई हजुरलाई कस्तो लाग्यो त मैले भनेको रिभ्यू, त्यस्तै प्रतिक्रिया दिनुहोला साथीहरू। केही कमी कमजोरीहरू भए, केही गल्तीहरू भए चाहिँ मलाई क्षमा दिनुहोला भन्न चाहन्छु। आजलाई हजुरबाट म बिदा माग्छु साथीहरू। भोलि पनि यस्तै नयाँ रिभ्यू भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म छुट्टिन्छु। अहिलेलाई चाहिँ हस्त नमस्ते।